नमस्कार। काठमाडौँ महानगरपालिकाको नियमित प्रस्तुति हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, लामो समयसम्म जनप्रतिनिधि विहीन अवस्थामा काठमाडौँ महानगरपालिकाले विकासको गति लिन सकिरहेको थिएन। सुस्त गतिमा काठमाडौँ महानगरपालिकाको विकास भइरहेको थियो। स्थानीय तहको निर्वाचन पश्चात जनप्रतिनिधिले नेतृत्व लिइसके पछाडि काठमाडौँ महानगरपालिकाको विकास निर्माण तीव्र गतिमा अगाडि बढिरहेको छ। लागौँ रिपोर्टतर्फ।
काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले काठमाडौँ महानगरपालिकाको क्षेत्राधिकारभित्र पर्ने सडक निर्माण गर्न निर्देशन दिएसँगै महानगर क्षेत्रभित्र तीव्र गतिमा विकास भइरहेको छ। हाल महानगरका अधिकांश स्थानमा 8 मिटर भन्दा साना सडकहरू कालोपत्रे भइसकेका छन् भने बाँकी रहेका अन्य स्थानहरूमा पनि काम धमाधम भइरहेको छ। लामो समय जनप्रतिनिधि विहीन हुँदा सुस्ताएको विकास निर्माण कार्य जनप्रतिनिधि आएसँगै तीव्र गतिमा अघि बढेको छ। जनप्रतिनिधि आइसके पश्चात काठमाडौँ महानगरले वडा कार्यालयहरूलाई नै जिम्मेवार र अधिकार सम्पन्न बनाउँदै वडाको विकास निर्माणका निम्ति साना वडा कार्यालयहरूलाई 1 करोड 5 लाख र ठूला वडा कार्यालयहरूलाई 2 करोड 25 लाख रुपैयाँ उपलब्ध गराइसकेको छ। महानगरको वडा 13 मा पर्ने ताहाचल बगैँचा मार्गमा कालोपत्रे भइसकेको छ भने वडा 18 को नरदेवीमा पर्ने सडक पनि कालोपत्रे गर्ने कार्य भर्खरै समापन भइसकेको छ। सोही क्रममा वडा नम्बर 15 स्थित डल्लुका भित्री सडकहरूको मर्मत तथा सुधारका निम्ति सिमेन्टका ब्लक छाप्ने कार्य भएका छन्। डल्लु स्थित भित्री मार्गहरू, ससुखुवा मार्ग, जनजागृति मार्ग लगायतका क्षेत्रमा ब्लक छाप्ने कार्य पूर्ण रूपमा सम्पन्न भइसकेको छ भने सोही क्षेत्रमा आवश्यकता अनुसारका ढल बिछ्याउने कार्य समेत सम्पन्न भइसकेको छ। 8 मिटर भन्दा साना सडक मर्मत तथा कालोपत्रे गर्ने कार्यमा सक्रियताका साथ लागि परेको महानगरले वडा 6 मा पर्ने वज्रनगर, मित्रनगर, सूर्यनगर लगायतका क्षेत्रमा पर्ने विभिन्न मार्गहरूमा समेत कालोपत्रे गर्ने कार्य सम्पन्न गरिसकेको छ। सोही क्रममा महानगरको वडा 12 स्थित लस्कननी गल्ली, दिपुननी चोक लगायतका क्षेत्रमा ब्लक छाप्ने कार्य सम्पन्न भइसकेको छ भने ह्युमत नारायण परिवार क्लबको ओह्रालोमा ढलान गर्ने कार्य सम्पन्न भइसकेको छ। त्यस्तै ह्युमत खोल्चा पाखामा रहेका ढल मर्मत तथा सम्हार पूर्ण रूपमा सम्पन्न भइसकेको छ भने महानगरको वडा 3 मा रहेको सम्मान गल्ली विस्तार मर्मत तथा कालोपत्रे गर्ने कार्य भइरहेको छ। यसभन्दा अघि साँगुरो रहेको सम्मान गल्लीलाई 4 मिटर फराकिलो बनाई कालोपत्रे गर्ने कार्य भइरहेको छ। जनप्रतिनिधि आइसकेपछि विकास निर्माण सहज ढंगले तीव्र गतिमा अघि बढेको काठमाडौँ महानगरपालिकाको भौतिक विकास तथा निर्माण विभागका प्रमुख डाक्टर उत्तर कुमार रेग्मीको भनाइ छ।
अहिले उल्लेखनीय प्रगति छ, किनभने लिडरसिप आइसकेपछि काम गर्नलाई सजिलो हुन्छ हैन। यो अल्टिमेटली महानगरपालिका भनेको पोलिटिकल लिडर जनप्रतिनिधिले नेतृत्व गर्ने संस्था हो, त्यसकारण अगाडि बढाएको छ। हामी पनि हौसिएका छौँ, किनभने भोलिको दिनमा स्थानीय स्तरका समस्या वार्ड अध्यक्षले केन्द्रीय स्तरका लेबर मेयर साहबबाट समाधान भएपछि हामी अलिकति अगाडि बढेका छौँ। र गत वर्षका हामीले विभिन्न गत वर्षदेखि ठेक्का लगाएर कार्यदेश दिएका र विभिन्न कारणले रोकिएका अथवा काम पनि अहिले सुचारू रूपमा अगाडि बढिरहेछन्। यो झन्डै झन्डै 150वटा कार्यक्रमहरू छन्, झन्डै 100 करोड भन्दा माथिको प्रोजेक्टहरू छन्। यो धमाधम प्रायःजसो सम्पन्न हुने अवस्थामा पुगिरहेका छन्।
छोटो समयभित्र कार्य सम्पादन हुन नसके पुनः अर्को वर्षलाई पर्खिनुपर्ने बाध्यता रहेको प्रमुख रेग्मीको भनाइरहेको छ।
हामीसँग उपलब्ध सामग्रीहरू, उपलब्ध जनशक्तिहरू, उपलब्ध उपकरणहरू चाहिँ लिमिट छ। त्यसले गर्दाखेरि कहिले कहिले क्युमा बस्नुपर्ने हुन्छ कि हामी कन्ट्र्याक्टर, अनि भनेको दिनमा हामीले कहिले कहिले काम सुरु हुँदैन, त्यसले गर्दाखेरि अलिकति अप्ठ्यारो पनि छ। र अर्को भन्नुहुन्छ भने आज भर्खर पनि एउटा कार्यक्रमको मैले एउटा तत्कालै काम सुरु गरेँ भने रोलरको क्लच प्लेट बिग्रियो अरे, अब त्यो क्लच प्लेट लिएर आउनलाई चाइनाबाट 5 दिन लाग्छ अरे भनेर यस्ता यस्ता कारण हुन्छ, तत्कालै मार्केटमा पनि भेटिँदैन। त्यसले गर्दा यी सबैका बावजुदमा पनि म चाहिँ अहिलेको काममा उत्साहित छु र प्रत्येक दिन एउटा न एउटा कार्यक्रम चाहिँ हाम्रो सम्पन्न भइरहेको अवस्था छ।
महानगरमा जनप्रतिनिधिहरू आइसके पश्चात विकास निर्माणका कामले गति लिँदै जाँदा महानगरवासीहरू पनि खुसी देखिन्छन्।
80% शास्ति कम भएछ हाम्रो यहाँको दुःख अलि, नत्र धुला खाएर त यहाँ यस्तो टुरिज्म एरिया मार्केटमा हामी दुःख पाएर मर्ने हालत बेहालत छ।
पिच हुनुभन्दा अगाडि त यहाँ बस्न खान त्यो धेरै धुलो हुन्थ्यो होइन, त्यसले पानी बिहान एकचोटि पानी हाल्ने, दिउँसो एकचोटि पानी हाल्ने त्यो हुन्थ्यो। त्यति बेला शनिबार आइतबार आएपछि चाहिँ यहाँ बस्ने खान नहुने, दुई दिन बिता भएपछि यहाँ धुलोले बसी खान नसक्नुहुन्थ्यो होइन। अनि त्यो चाहिँ पिच भएपछि अहिले धेरै सुधार भएछ, त्यो 100मा 50% कम भएको छ धुलो।
जहिले सफा गर्दा पनि फोहोर हुन्थ्यो, दिनदिनै सफा गर्नु पर्थ्यो। अहिले चाहिँ एक दिन अगाडि मात्र, एक दिन मात्रै बिराएर सफा गरे पनि हुन्छ। एकदम सुविधा भएको छ। जाम हुन्थ्यो त्यतिकै, जाम त जहिले पनि हुने नै हो, त्यसमाथि पनि झन् त्यो फोहोरको धुलोले गर्दा एकदम गाह्रो भएको थियो।
अस्ति त बस्नै नहुने, मेरो पसले धेरै नै ठुन्ने पर्यो यो धुलो उडेको भएर, असाध्यै उडेको धुलो पनि अलिअलि होइन, पसले चिन्नै नसक्ने गरेर उडेको। अहिले अस्तिको भन्दा एकदमै कम भयो, राम्रै भयो।
ठिक त ठिक लागिरहेको छ हामीले गरेको त, एकदम राम्रो छ नि हामीले गरेको त्यो। योभन्दा बेस्ट झन् राम्रो हुनु पऱ्यो हामीलाई।
राम्रो लागेको छ, राम्रो, ठिक छ, कस्तो राम्रो, राम्रो।
अहिलेको त खोइ राम्रै लागेको छ। अब पहिले त त्यतिकै के अरे बडार कुडार गरेर यही चिसो हालेर अनि माथिबाट अलकत्र हालेको थियो। अहिले चाहिँ अब तलबाट त्यो पहेँलो यो माटोसँग मिसिएको ग्राभेल हालेर माथिबाट गिटी हालेर अनि पिच हालेर अनि यो अलकत्र हालेर अब बलियै जस्तो लागेको छ गरेको चाहिँ।
राम्रो लागिरहेको छ। योभन्दा पहिला कस्तो थियो, अहिले चाहिँ एकदम राम्रो छ।
खुसी नै हो। पहिला एकदम बाटो बिग्रिरहेको थियो है, पहिला गरेको पिचले राम्रो थिएन, अहिले गरेको चाहिँ राम्रै छ।
62-63मा एकपल्ट गरियो होइन, त्यस पछाडि चाहिँ अब बिचबिचमा पहल त भएको त्यति भइरहेको थिएन कामहरू, उसले उसलाई देखाउने, उसले उसलाई देखाउने, उसले देखाउने भइरहेको थियो। अहिले चाहिँ जनप्रतिनिधि आइसकेपछि अलिक छिटो भएको जस्तो लाग्यो हामीलाई।
लामो समय स्थानीय जनप्रतिनिधि विहीन अवस्थामा सुस्त गतिमा रहेका विकासका कार्य महानगरको नेतृत्वमा विकास प्रेमी जनप्रतिनिधि निर्वाचित भएर आए लगत्तै तीव्र गतिमा अघि बढेको देखिन्छ। यही किसिमले विकास निर्माणका कार्य अघि बढ्ने हो भने काठमाडौँको मुहार परिवर्तन हुन काठमाडौँवासीले धेरै समय कुरिरहनु पर्ने छैन।
दर्शकबिन, काठमाडौँ महानगरपालिका क्षेत्रभित्रको विकास निर्माणले तीव्रता लिइरहेको प्रसङ्ग यहाँहरूलाई प्रस्तुत गर्यौं। हामीले कस्तो काठमाडौँको परिकल्पना गरेका छौँ त? काठमाडौँ महानगरपालिका वडा नम्बर 1 स्थित कमल पोखरी कस्तो हुनुपर्छ, अब कस्तो हुन्छ, यसै विषयमा तयार पारिएको यो एउटा सामग्री।
दर्शकबिन, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलि पनि नयाँ विषय प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।